Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले नेपाली भूमि मिचेको बारेमा पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै समाजवादी पार्टीका केही नेताले नेतृत्वको चर्को आलोचना गरेका छन्। बिहिबार बसेको संघीय परिषद बैठकमा परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको 25 पृष्ठ लामो प्रतिवेदनमा भारतले कालापानी क्षेत्रलाई आफ्नो नक्सामा पारेको विषय झारा टार्ने गरी मात्रै उल्लेख गरेको भन्दै केही परिषद र केन्द्रीय सदस्यहरूले भट्टराईको आलोचना गरेका हुन्। त्यसैगरी सीमा विवादको विषयमा पार्टीले आफ्नो छुट्टै आधिकारिक धारणा सार्वजनिक नगरेको प्रति पनि नेताहरूको असन्तुष्टि थियो। समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव उपप्रधानमन्त्री हुन्। भट्टराईको उक्त लिखितम प्रतिवेदनमा सुगौली सन्धिले निर्धारित गरेको नेपाल भारतको सीमा नदी महाकाली पूर्वको कालापानी क्षेत्र हालै भारतले प्रकाशन गरेको नक्सामा पारिएको घटनाले विवाद सिर्जना गरेको छ। हामीले देशको स्वाधीनता र सार्वभौम सत्तामा आँच आउने कुराको सधैँ प्रतिवाद गर्नुपर्दछ। साथै देशको भू राजनीतिक विशिष्टतासँग जोडिएका सवाल आवेश, उत्तेजना र लोकरिझाइको तरिकाले होइन, प्रष्ट अडान र कूटनीतिक गम्भीरतासहित हल गर्न सक्नुपर्दछ भनिएको छ। राजनीतिक दस्तावेजमा पनि त्यत्रो राष्ट्रियतासँग जोडिएको विषयमा पार्टीको प्रष्ट धारणा नआएको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार भएको परिषदको बैठकमा क्रममा 55 जनाले मौखिक र 33 जनाले प्रतिवेदनमाथि लिखितम सुझाव दिएका थिए। त्यसमध्ये पनि 4 जनाले तराई मधेसको सीमा विवाद, भारतले मिचेको कालापानी, लिम्पियाधुरा र लिपुलेख लगायतका नेपाली भूमिको रक्षाका लागि पार्टीले चाल्नुपर्ने कदम बारेमा प्रतिवेदन मौन रहेको भन्दै संशोधन गर्न माग समेत गरेका छन्। भारतले सीमा मिचेको बारे पार्टीको धारणा के हो, गणेश लोहराको प्रश्न थियो। त्यस्तै अर्का नेता विनोद कुमार गुरुङले लिपुलेख, कालापानी र लिम्पियाधुराका विषयमा पार्टीका गम्भीर छलफल चलाउन माग समेत गरेका छन्। अर्का संघीय परिषद सदस्य सनोज महतले पनि लिपुलेख बारे पार्टीको धारणा माग गरेका छन्। समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको उक्त राजनीतिक दस्तावेज तत्कालीन संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी बनेको 6 महिनापछि पहिलो पटक बसेको संघीय परिषद प्रस्तुत भएको थियो। झन्डै 40 वर्ष कम्युनिस्ट पार्टीमा क्रियाशील रहेका भट्टराईले 2072 सालमा तत्कालीन माओवादी परित्याग गरेर वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै नयाँ शक्ति गठन गरेका थिए। नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेर 2074 साल मङ्सिरमा गोर्खाबाट प्रतिनिधि सभाको चुनाव जितेका थिए। नयाँ शक्तिबाट प्रतिनिधि सभामा निर्वाचित हुने उनी एक मात्र नेता हुन्। त्यसैगरी प्रतिवेदनमा अन्तर्राष्ट्रिय सम्बन्ध र भारत चीनसँग नेपालको सम्बन्ध अनि नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा पनि स्पष्ट पार्न नेता खगेन्द्र जोशीले माग समेत गरेका छन्। सीमाबारे स्पष्ट धारणा सहित भारत, चीन र अन्य देशसँग सम्बन्ध बलियो र सुदृढीकरण गर्ने योजना के छ, जोशीले प्रश्न गरेका छन्। नेता सिंह बहादुर तामाङले जातीय जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व बनाउनेले बारे पार्टीले लागि पर्नुपर्ने सुझाव दिएका छन्। विकास र समृद्धिको मोडेलबारे भट्टराईको प्रतिवेदनमा स्पष्ट पार्न नेतृत्व सरिता गिरीले सुझाव दिएकी छन्। सहभागीहरूले धारणा राखिसकेपछि बिहिबारको बैठकमा पेश राजनैतिक प्रतिवेदनलाई प्राप्त सुझाव समेटेर संशोधन सहित पारित गरिएको थियो। त्यसै लगत्तै समाजवादी पार्टीको शुक्रबारदेखि काठमाडौँमै केन्द्रीय समितिको बैठक बसिरहेको छ। शनिबारसम्म जारी रहने केन्द्रीय समिति बैठकले सरकारमा रहने वा नरहने, राष्ट्रिय जनता पार्टी राजपासँगको पार्टी एकता लगायतका विषयमा निर्णय लिने नेताहरूले बताएका छन्। बिहिबारको परिषद बैठकमा धारणा राख्ने अधिकांश सहभागीहरूले तत्काल सरकार छाडेर संविधान संशोधनको मागका विषयमा आन्दोलनको कार्यक्रम तय गर्ने नेतृत्वलाई दबाब समेत दिएका थिए।